Supported by City Express Money Transfer, Citizen Bank, SOS Manpower Services.
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
हेलो, सिटिजन लाइफ हो।
नमस्कार, म हुँ अमिर कट्टेल। रेमिट्यान्सको संसार कार्यक्रम लिएर हामी तपाईँ माझ आएका छौँ। रेमिट्यान्स नेपाल अर्थतन्त्रको मेरुदण्ड मात्र नभई लाखौं नेपालीको जीवनशैली परिवर्तन गर्ने कारक पनि हो। विदेशमा श्रम गरेर कमाइएको आम्दानीले परिवारका आवश्यकता पूरा गर्नुका साथै देशको आर्थिक वृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। तर यसको प्रभाव आर्थिक पक्षमा मात्र सीमित छैन। यसले सामाजिक, सांस्कृतिक र मनोवैज्ञानिक असर पनि पार्दछ। श्रम बजारसँग जोडिएको यस कार्यक्रममा हामीले वैदेशिक रोजगारीका अवसर, चुनौती र रेमिट्यान्सको प्रभावकारी उपयोगबारे चर्चा गर्दै आएका छौँ। यो कार्यक्रम हरेक शुक्रबार बेलुकी 8 बजे vikasnews.com को अफिसियल युट्युब च्यानल विकास न्युजबाट प्रसारण हुन्छ। कार्यक्रमको छैठौं एपिसोड नेपालीका प्रमुख श्रम बजारमध्ये एक मानिने क्रोएसियामाथि केन्द्रित छ। दक्षिण पूर्वी युरोपमा पर्ने एक सानो देश हो क्रोएसिया। यसको भूगोल जम्मा 56,594 वर्ग किलोमिटर छ। यहाँको जनसङ्ख्या करिब 39 लाख छ। क्रोएसिया एड्रियाटिक समुद्रसँग जोडिएको छ। उत्तर पश्चिममा स्लोभानिया, उत्तर पूर्वमा हङ्गेरी, पूर्वमा सर्बिया तथा दक्षिण पूर्वमा मोन्टेनेग्रो र बोस्निया एन्ड हर्जगोभिनासँग यो देशको स्थल सीमा जोडिएको छ। यस देशलाई एड्रियाटिक समुद्रले इटलीसँग छुट्याउँछ। जाग्रेब यस देशको राजधानी हो। सन् 2013 यता क्रोएसिया युरोपेली युनियनको सदस्य छ। यो सुन्दर देश आफ्ना समुद्री तट, ऐतिहासिक सहर र समृद्ध सांस्कृतिक विरासतका लागि प्रसिद्ध छ। नेपालीहरू माझ पनि यो परिचित देश हो। क्रोएसिया नेपालीहरूका लागि युरोपको प्रमुख रोजगार गन्तव्य समेत हो। रोजगारी खोज्दै युरोप जाने नेपालीहरूमध्ये सबैभन्दा धेरै क्रोएसिया पुग्ने गरेका छन्।
यो युरोपेली मुलुकहरू मानव अधिकारको हिसाबले पनि राम्रो छ, कामको वातावरण पनि राम्रो छ र त्यसबाट प्राप्त हुने आम्दानी पनि राम्रो भएको कारणले नेपाली कामदारहरू अलिकति युरोपका मुलुकहरूमा जान चाहन्छन्। क्रोएसियामा, रोमानियामा निश्चित समय, पोल्यान्डमा निश्चित समय बसेपछि युरोपका अरू मुलुकहरूमा जाने अवसरहरू पनि पाइन्छ भन्ने पनि नेपालीहरूलाई अपेक्षा छ। त्यसले पनि अलिकति सुरक्षित रोजगारीको लागि, दिगो कमाइको लागि र अलिकति सुविधायुक्त जीवनको लागि पनि उहाँहरूको त्यहाँ आकर्षण स्वाभाविक रूपमा बढी छ।
आर्थिक वर्ष 2080-81मा 15,364 जना क्रोएसिया गएका छन्, जसमा 11,797 पुरुष र 3,567 महिला छन्। आर्थिक वर्ष 2079-80मा क्रोएसिया पुग्ने नेपालीको सङ्ख्या 7,441 थियो, जसमध्ये पुरुष 5,912 र महिला 1,529 थिए। आर्थिक वर्ष 2078-79मा 5,344 नेपाली क्रोएसिया पुगेका थिए। सो वर्ष 4,241 पुरुष र 1,103 महिला क्रोएसिया गएका थिए। आर्थिक वर्ष 2077-78मा 1,094 जना नेपाली क्रोएसिया पुगेका थिए। तथ्याङ्क हेर्दा पछिल्ला 4 वर्षमा रोजगारीका लागि क्रोएसिया जाने नेपालीको सङ्ख्या 14 गुणाले बढेको छ। पर्यटन, सूचना प्रविधि, स्वास्थ्य, उत्पादन लगायतका क्षेत्रमा क्रोएसियाको अर्थतन्त्र फस्टाउँदो छ। क्रोएसियाको उच्च गुणस्तरको जीवन, अन्य युरोपेली देशको दाँजोमा कम महँगी, उत्कृष्ट सांस्कृतिक विरासतले पर्यटक र विदेशी कामदार दुवैलाई लोभ्याउँछ। क्रोएसियामा पछिल्ला वर्षहरूमा उद्योग धन्दा र वैदेशिक लगानी बढ्दैछ। ती उद्योग सञ्चालनका लागि ठूलो सङ्ख्यामा जनशक्ति चाहिन्छ। त्यही कारण विश्वभरबाट दक्ष र अर्धदक्ष कामदार अवसरको खोजीमा क्रोएसिया जाने गरेका छन्। युरोपेली युनियन EU, युरोपेली आर्थिक क्षेत्र EEA र स्विजरल्यान्ड बाहेकका नागरिकले रोजगारीका लागि कार्य अनुमति भिसा अनिवार्य लिनुपर्छ। क्रोएसियाली कम्पनीमा काम गर्ने विदेशी र क्रोएसियामा सेवा प्रदान गर्ने विदेशी कम्पनी दुवैले यो शर्त अनिवार्य पूरा गर्नुपर्छ। आवश्यकता हेरेर क्रोएसियाले विभिन्न क्याटेगोरीमा कार्य अनुमति भिसा प्रदान गर्छ।
रोजगार सहितको अस्थायी आवासीय अनुमति 1 वर्षसम्मको नियुक्ति भएकाहरूलाई प्रदान गरिन्छ। रोजगारी निरन्तर भएमा यसलाई नवीकरण गर्न पाइन्छ। अति दक्ष र विशेष योग्यता भएका कामदारलाई EU blue card दिइन्छ। यो भिसा 2 वर्षसम्मको हुन्छ र यसलाई नवीकरण गर्न पाइन्छ। 1 वर्षभित्र 90 दिन मात्रै काम गर्ने अर्थात् छोटो छोटो अवधिको जिम्मेवारी पाएकाहरूलाई वर्क रेजिस्ट्रेसन सर्टिफिकेट प्रदान गरिन्छ। निश्चित पेसागत काम र परियोजनामा सक्रियहरूका लागि यो भिसा उपयुक्त हुन्छ। क्रोएसियामा कार्य अनुमति भिसा पाउनका लागि रोजगारदाता र कामदार दुवैले निश्चित मापदण्ड पूरा गरेको हुनुपर्छ। रोजगारदाताले आफ्नो कामका लागि देशमा स्थानीय जनशक्ति उपलब्ध नरहेको पुष्टि गर्न श्रम बजार परीक्षण पूरा गर्नुपर्छ। त्यस्तै कामदारले निश्चित योग्यता र आधिकारिक रोजगार सम्झौता पेश गर्नुपर्छ। अब चाहिँ कार्य अनुमति भिसाको निवेदन दिँदा पेश गर्नुपर्ने कागजातका कुरा गरौँ। रोजगारदाता र कामदार दुवैको हस्ताक्षर भएको सम्झौता हुनुपर्छ। यसमा कामदारको पद, कार्य अवधि र तलबबारे स्पष्ट लेखिएको हुनुपर्छ। कामदारले आफ्नो कामसँग सम्बन्धित शैक्षिक र व्यावसायिक अनुभव सहितको डकुमेन्ट बुझाउनुपर्छ। कामदारले क्रोएसियामा वैध मानिएको कम्पनीसँग स्वास्थ्य बीमा गरेको प्रमाण पेश गर्नुपर्छ। कामदारले उसको देशमा कुनै आपराधिक क्रियाकलाप नगरेको पुष्टि हुने कागजात बुझाउनुपर्छ। रोजगारीका दौरान कामदार बस्ने क्रोएसियाको ठेगाना उल्लेख भएको कागजात बुझाउनुपर्छ। रोजगारदाताले क्रोएसियन रोजगार सेवासँग श्रम बजार परीक्षणका लागि आवेदन दिनुपर्छ। यसपछि रोजगार सेवाले सम्बन्धित काममा स्थानीय उपलब्ध भए नभएको निर्क्योल गर्छ। सम्बन्धित कामका लागि स्थानीय जनशक्ति उपलब्ध नभएको पुष्टि भएमा रोजगारदाता र कामदार मध्ये एकले कार्य अनुमतिका लागि निवेदन दिनेछन्। क्रोएसियाका सरकारी अधिकारीहरूले यी रेकर्डहरूको चेक जाँच गर्नेछन्। त्यसपछि निवेदकलाई भिसा स्वीकृत भए नभएको जानकारी दिनेछन्। भिसा स्वीकृत भएमा काम गर्न पाइनेछ। कार्य अनुमति भिसाको प्रकृति हेरेर निवेदन दिएको झण्डै 30 देखि 60 दिनसम्म निर्णय आउनेछ। यदि थप दस्तावेज आवश्यक परेमा वा सरकारी कार्यालयमा अन्य धेरैले निवेदन दिएर निवेदनको चाप परेमा यस प्रक्रिया केही ढिलो पनि हुन सक्छ। क्रोएसियामा सामान्यतया 1 वर्षसम्मका लागि कार्य अनुमति भिसा दिइन्छ। अनुमति सकिनु अघि नवीकरणका लागि अर्को निवेदन पेश गरेको हुनुपर्छ। क्रोएसियामा कसैमाथि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कुनै पनि विभेद गर्न पाइँदैन। कसैलाई जाति, छालाको रङ, यौनिक पहिचान, भाषा, धर्म, उमेर, पारिवारिक अवस्था, अपाङ्गता, लैङ्गिक पहिचान आदिका आधारमा विभेद गर्न पाइँदैन। काम गर्ने स्थान सुरक्षित हुनुपर्छ। कामदारको स्वास्थ्य, जीवन, अधिकार वा गोपनीयता खतरामा पर्ने अवस्था कार्यालयमा हुनु हुँदैन। 3 वर्षसम्म काम गरिसकेपछि रोजगारदाताले या स्थायी नियुक्ति दिनुपर्छ वा नियुक्ति स्थगित गर्नुपर्छ। अर्थात् 3 वर्षभन्दा बढी समय अस्थायी रूपमा काममा लगाउन पाइँदैन। कामदारलाई कामसँग सम्बन्धित शैक्षिक योग्यता, तालिम र सुधारको काम गर्न पाउने अधिकार छ। यसका लागि रोजगारदाताले कानुन अनुसार अनुमति दिनुपर्छ। कामदारमाथि गरिएको त्यस्तो लगानीको प्रतिफल पनि कम्पनीले लिन पाउँछ। जागिरमा जिम्मेवारी परिवर्तन गर्नु परेमा रोजगारदाताले कामदारलाई त्यसका लागि तयार गर्नुपर्छ। कम्तीमा दैनिक 6 घण्टा काम गर्ने कामदारसँग त्यस अवधिमा 30 मिनेट विश्राम लिने अधिकार हुन्छ। क्रोएसियामा सामान्यतः दैनिक औसतमा 8 घण्टा काम हुन्छ। सातामा कम्तीमा एक दिन बिदा दिइनुपर्छ। औसतमा सातामा 40 घण्टा काम हुन्छ। ओभरटाइम लिएर 60 घण्टासम्म काम गर्न सकिन्छ। तर ओभरटाइमको अर्थ साप्ताहिक बिदा नै कटौती गर्ने भन्ने होइन। प्रति साता 60 घण्टाभन्दा बढी काम गर्न पाइँदैन। वार्षिक तलबी बिदा 4 साता पाइन्छ। कामदारले आर्थिक वर्षको अन्त्य अघि नै अनिवार्य रूपमा बिदा बसेको हुनुपर्छ। महिलासँग सुत्केरी बिदा लिने अधिकार हुन्छ। बच्चा स्याहार गर्नका लागि महिलालाई अन्य सुविधा पनि दिइएको हुन्छ। यसमा थोरै घण्टा काम, स्तनपानका लागि विश्राम आदि छन्। गर्भवती भएकै कारण महिलाको रोजगार सम्झौता अन्त्य गर्ने अधिकार कुनै पनि रोजगारदातालाई छैन।
गर्भवती अवस्था वा सुत्केरी अवस्थामा पनि उनलाई कानूनले तोकेको सुविधा दिएर काममा लगाउनुपर्छ, आवश्यक बिदा दिनुपर्छ। सुत्केरी हुने डेट आउनुभन्दा बढीमा 45 दिन र न्यूनतम 28 दिन अघि अनिवार्य रूपमा महिला बिदामा बसेको हुनुपर्छ। सुत्केरी हुनभन्दा 28 दिन अघि बिदा बसेकाहरूले सुत्केरी भइसकेपछि 70 दिन बिदा बस्न पाउँछन्। यसरी सुत्केरी हुन अघि र भइसकेपछि गरेर कुल 98 दिन लगातार अनिवार्य रूपमा बिदा बस्नुपर्ने हुन्छ। त्यसपछि आवश्यकता हेरेर थप 6 महिनासम्म बिदा बस्न पाउने अधिकार महिलालाई छ। महिलाले चाहेमा आफ्ना श्रीमानलाई पनि बिदा बस्ने अधिकार हस्तान्तरण गर्न सकिन्छ। लिखित रूपमा यस्तो अधिकार हस्तान्तरण गर्नुपर्छ। श्रीमतीले स्वीकृति दिएको पत्र देखाएर श्रीमानले पनि छुट्टी लिन पाउँछन्। सुत्केरी अवस्थामा महिलालाई 100% तलब दिइएको हुनुपर्छ। पुरुषका हकमा बाबु बनेपछि 20 दिन अनिवार्य बिदा बस्न पाइन्छ। जुम्ल्या वा तिम्ल्या सन्तानका बाबुले 30 दिन बिदा बस्न पाउँछन्। बच्चा जन्मिएको 6 महिनाभित्र बाबुले चाहेका दिन बिदा बसेर यो अवधि पूरा गर्न सक्छन्। बिरामी भएको अवस्थामा बिदा बस्न पाइन्छ। ठिक भइसकेपछि काममा फर्कन पाउने अधिकार कर्मचारीसँग हुन्छ। बिरामी बिदा बसेको अवस्थामा रोजगारदाताले कामबाट हटाउन पाउँदैन। बिदाको समय कामबाट हटाइएमा, चोट लागेमा, कामका क्रममा कुनै रोग लागेमा क्षतिपूर्ति लिन पाउने अधिकार कर्मचारीसँग छ। क्रोएसियामा न्यूनतम तलब प्रति महिना 970 युरो छ। युरोपको गन्तव्य तलब र श्रम अधिकारका हिसाबले क्रोएसिया तुलनात्मक रूपमा राम्रो छ। क्रोएसियामा सामाजिक सुरक्षासँगै कामका क्षेत्रहरू पनि तुलनात्मक रूपमा सुरक्षित छन्। यिनै विशेषता र खाडीभन्दा आकर्षक सुविधाका कारण क्रोएसियाको रोजगारीप्रति नेपालीको आकर्षण बढेको हो, जसका कारण हाल क्रोएसियामा कार्यरत नेपालीको सङ्ख्या 35,000 नाघेको छ। सन् 2024मा क्रोएसियाले 2,06,500 जनालाई वर्कर आवासीय पर्मिट जारी गरेको थियो, जसमध्ये 35,600 नेपालीले वर्क पर्मिट र आवासीय पर्मिट पाएको क्रोएसिया सरकारको तथ्याङ्क छ। सन् 2024मा बोस्निया एन्ड हर्जगोभिनापछि सबैभन्दा धेरै वर्क र आवासीय पर्मिट नेपालीले पाएका हुन्। अझ सन् 2025 यता वर्क र आवासीय पर्मिट पाउनेमा नेपालीले बोस्निया एन्ड हर्जगोभिनालाई उछिनेका छन्। क्रोएसियाको गृह मन्त्रालयका अनुसार सन् 2025को जनवरी र फेब्रुअरीमा 34,440 विदेशीलाई वर्क र आवासीय पर्मिट दिइएको छ, जसमा सबैभन्दा धेरै वर्क पर्मिट र PR पाउने विदेशीमा नेपाली छन्। यो अवधिमा 8,200 नेपालीले वर्क र आवासीय पर्मिट पाएका हुन्। यो क्रोएसियाले विदेशीलाई वितरण गरेको कुल वर्क र आवासीय पर्मिटको 24% हो। क्रोएसियामा नेपालीहरू निर्माण, होटल, रेस्टुरेन्ट, कारखाना, प्याकिङ, कृषि लगायतका क्षेत्रमा कार्यरत छन्।
म्यानुफ्याक्चरिङमै जान्छन्, फिसरीमा पनि नेपालीहरू जाने गरेका छ। अहिले चाहिँ सिप बिल्डिङको पाटोमा पनि गएका छन्, एग्रिकल्चरमा पनि गएका छन्, अहिले सर्भिस सेक्टरमा पनि नेपाली युवाहरू गएका छन्। यसरी चाहिँ 5-6 वटा सेक्टरमा चाहिँ नेपाली युवाहरू राम्रोसँग त्यहाँ काम गरिरहेका छन्।
क्रोएसिया जानेको सङ्ख्या बढेसँगै त्यहाँबाट भित्रिने रेमिट्यान्स समेत वृद्धि हुँदै गएको छ। क्रोएसियाको केन्द्रीय ब्याङ्कका अनुसार सन् 2023मा नेपालीले 10 अर्ब 38 करोड रुपैयाँ रेमिट्यान्स नेपाल पठाएका थिए। सन् 2022मा झन्डै 5 अर्ब रुपैयाँ रेमिट्यान्स नेपाल गएको क्रोएसियाको केन्द्रीय ब्याङ्कको तथ्याङ्क छ। रेमिट्यान्सको यो आकार आगामी दिनमा अझ बढ्दै जाने देखिन्छ, तर हामीले क्रोएसियाबाट खुसी मात्र नेपाल आएको ठान्यौँ भने त्यो गलत हुन्छ। क्रोएसियामा नेपालीको ज्यान जाने घटना समेत बढ्दै गएको छ। वैदेशिक रोजगार बोर्डका अनुसार आर्थिक वर्ष 2080-81मा क्रोएसियामा 10 जना नेपालीले ज्यान गुमाएका छन्।
मृत्युमा चाहिँ अब यो भयावह स्थिति छ। धेरैजसो चाहिँ हामी कहाँ आउनेहरूमा आत्महत्याको अलिकता बढी छ, सुसाइडको केसहरू अलिकता बढी छ भने त्यसपछि हृदयघात अथवा काम गर्दा गर्दै अथवा बेलुका बस्दा बस्दै बिहान उठ्दाखेरि चाहिँ मृत्यु भएको भन्ने जस्तो हामीले न्युजहरू सुन्छौँ नि, अनि त्यो पनि दोस्रो सङ्ख्यामा चाहिँ त्यो हृदयघातको कुराहरू रहेका छन्। भने सबैभन्दा बढी त मैले अघि छुट्याएँ आज प्राकृतिक मृत्यु अथवा नेचुरल डेथ नै भन्छ। मानिस त अब नेपालमा भए पनि मृत्यु हुन्छ, विदेश भए पनि मृत्यु हुन्छ, प्राकृतिक रूपमा नै मृत्यु भएको भनेर केही आएको हुन्छ हामी कहाँ डेथ सर्टिफिकेटमा। र त्यसपछि आत्महत्याको आएको हुन्छ, अनि त्यसपछि चाहिँ केही रोगहरू लागेर विभिन्न खालका रोगहरू भनेर आएको हुन्छ भने, अनि हृदयघात र सडक दुर्घटना अथवा कार्यस्थलको दुर्घटनाहरू भनेर यो टप 5 चाहिँ मृत्युको कारणहरू चाहिँ हामी कहाँ त्यसरी आएको छ।
विभिन्न रोग, आत्महत्या जस्ता कारणले क्रोएसियामा ती नेपालीले ज्यान गुमाएका हुन्। क्रोएसिया पुग्ने नेपालीको संख्या बढ्दै गइरहेको सन्दर्भमा ज्यान गुमाउने नेपाली समेत बढ्दै जाने जोखिम छ। त्यसैले नेपालीको अकाल मृत्युलाई रोक्न तत्काल सचेतनाका उपायहरू अवलम्बन गर्न र गराउन आवश्यक देखिन्छ। युरोप छिर्न चाहने नेपालीहरूको प्रमुख गन्तव्य बनेको क्रोएसियामा नेपालको आधिकारिक नियोग छैन। हाल क्रोएसियाको लागि अस्ट्रियामा रहेको नेपाली दूतावासले सहजीकरण गर्दै आइरहेको छ। नेपालमा पनि क्रोएसियाको आधिकारिक नियोग छैन। नयाँ दिल्लीमा रहेको क्रोएसियाली दूतावासले नेपाल सम्बन्धी सबै कामकाज गर्छ। नेपालीले क्रोएसिया जान आवश्यक भिसाको प्रक्रियाका लागि दिल्ली स्थित दूतावास धाउनुपर्छ। नेपालमा कन्सुलर सेवा नहुँदा नेपालीहरूलाई क्रोएसिया जान लागत र ठगी दुवै बढेको छ। उसो त नेपालले क्रोएसियासँग 1998 फेब्रुअरी 6 मा कूटनीतिक सम्बन्ध स्थापना गरेको हो, तर हालसम्म दुई मुलुकबीच नियोग स्थापना गर्ने तहमा सहमति भएको छैन। दूतावास नहुँदा क्रोएसियामा पासपोर्ट र कन्सुलर सेवामा असुविधा भइरहेको छ। नेपालले भने संस्थागत रूपमा म्यान पावरले वैदेशिक रोजगारीमा श्रमिक पठाउन पाउने गरी क्रोएसिया खुला गरेको हो। यस्तै क्रोएसियासँग श्रम सम्झौता समेत भएको छैन। दूतावास र श्रम सम्झौता नहुँदा क्रोएसियामा पुग्ने नेपालीले भोग्ने शास्ति समेत बढेको छ।
खास गरेर युरोपियन मुलुकहरूमा श्रम सम्झौताले भनेको चाहिँ त्यहाँको कुन कुन क्षेत्रमा नेपालीहरू काम गर्न जाने भन्ने विषयमा अलिक बढ्ता केन्द्रित छ, किनभने अरू कामदारसँग सम्बन्धित धेरै अधिकारहरू त्यहाँको कानुनले स्थापित गरेको हुनाले नेपालीहरूलाई स्थान दिएको। त्यसपछि कुन कुन क्षेत्रमा कस्तो कस्तो किसिमको मतलब सेवा सुविधाको कुराहरू अलिकति त्यसमा राखिएको छ। क्रमशः हामीले सबै नेपालीहरू गएको देशमा श्रम सम्झौता गर्नु नै पर्ने हुन्छ र यो क्रम चाहिँ मलाई लाग्छ अहिले बढ्दै पनि गएको छ। अब 11-12वटा मुलुकमा भएको छ। बिस्तारै यी मुलुकहरूमा पनि हामीले हाम्रो पहल गर्नुपर्ने आवश्यकता छ।
म्यान पावरहरूले क्रोएसिया जान चाहने नेपालीसँग 8 देखि 15 लाख रुपैयाँसम्म असुल्दै आएका छन्। यसले क्रोएसिया जाने नेपालीको लागत अस्वाभाविक रूपमा बढाएको छ। क्रोएसियामा नेपालीले समयमै तलब नपाउने र कामको ग्यारेन्टी नभएको समस्याको सामना गरिरहेका छन्। यसबाहेक नेपालीहरूले भाषागत समस्या समेत बेहोर्ने गरेका छन्। आप्रवासी श्रमिकमाथि रङ्गभेदी दुर्व्यवहारका घटना समेत हुने गरेका छन्। सरकारले देशहरूसँग श्रम सम्झौता गरेर दूतावास मार्फत कम्पनीको अवस्था हेरेर प्रमाणीकरण गरेपछि मात्रै नेपाली कामदार पठाउनु पर्नेमा धेरैजसो नयाँ श्रम गन्तव्यमा त्यस्तो हुन सकेको छैन, जसले गर्दा क्रोएसिया लगायतका नयाँ रोजगार गन्तव्यमा श्रमिक ठगिने घटना बढेका छन्। हाल वैदेशिक रोजगार विभागमा दैनिक 15 वटाको हाराहारीमा युरोप पठाइदिने नाममा ठगी गरेको उजुरी पर्ने गरेको छ। यही कारण क्रोएसियामा भएका नेपालीहरूले लामो समयदेखि दूतावास स्थापनाको माग गर्दै आएका छन्। यसबाहेक श्रम सम्झौताका लागि क्रोएसियामाथि दबाब बढाउन अनुरोध समेत गर्दै आएका छन्। उसो त सरकारले श्रम सम्झौताको गृह कार्य अघि बढाएको छ। क्रोएसियालाई सम्झौताको मस्यौदा प्रस्ताव गरिएको छ, तर सम्झौताका प्रक्रिया ठोस रूपमा अघि भने बढेको छैन। हाल क्रोएसिया छाड्ने क्रोएसियालीको संख्या बढ्दो छ। पछिल्ला वर्षहरूमा क्रोएसिया भित्रिने आप्रवासीको दाँजोमा देश छाड्ने क्रोएसियालीको संख्या अधिक छ, जसले गर्दा क्रोएसियामा श्रमिक अभाव छन्। यही कारण क्रोएसिया अर्थतन्त्रलाई लयमा राख्न विदेशी श्रमिकमाथि निर्भर हुनुपर्ने अवस्था छ। यही अवस्थालाई अवसरमा बदली नेपालले क्रोएसियालाई सहमत गराई श्रमिक मैत्री श्रम सम्झौता गर्न आवश्यक छ। यस्तै क्रोएसियाबाट आउने रेमिट्यान्समा रमाएर मात्रै बस्न सरकारलाई छुट छैन।
क्रोएसियामा नेपाली नियोग स्थापना गरी त्यहाँ रहेका नेपालीहरूलाई अभिभावकत्व प्रदान गर्न तत्काल जरुरी छ। रेमिट्यान्सले नेपाली समाज र अर्थतन्त्रमा पुर्याउने प्रभाव अत्यन्तै महत्त्वपूर्ण छ। यसैको सेरोफेरोमा रहेर आजको कार्यक्रममा हामीले युरोपियन देश क्रोएसियाको श्रम बजारमा नेपाली कामदारले सामना गर्ने अवस्था, सम्भावना र सुधारका उपायबारे चर्चा गर्यौं। अर्को कार्यक्रममा हामीले वैदेशिक रोजगारीका अवसर, चुनौती तथा रेमिट्यान्सको प्रभावकारी उपयोगबारे छलफल गर्नेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।
Supported by City Express Money Transfer, Citizen Bank, SOS Manpower Services.
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
हेलो, सिटिजन लाइफ हो।